सानो सानो कुराहरू यसरी आफ्नो कमाइले यसरी जोड्दाखेरि कति खुसी लाग्ने कि। यति मात्रै पैसा बाँकी रह्यो, यत्रो सपिङ गरेको नि त नि, त्यही भएर के मेरो पैसा।
बिरामी मान्छेको यहाँ उपचार हुँदैछ।
आपका दांत भी तो फाट रहा है बीच में। दांत यहाँ हाम्रो फ्रिज हाम्रो आपाले आज किन्नु भएको। सो माइली र कान्छी चाहिँ हेर्न आएको, तर पनि हामीलाई ठुलीकै सहारा चाहियो। बाहिर कक्रोचहरूले छुएर खत्तम बनाएको थियो। अबदेखि यहीँ बस्छ तिमीहरू, जाऊ यसरी लुक ल।
पैसा देखिए कैसा फाटा हुआ पैसा दे रहे हैं हमको ठा।
हाम्रो यो आइसक्रिम कहाँ राख्ने पारो? Thank you दाजु, thank you so much. दाइले चाहिँ मेरै प्राइसमा नेपाली लोग को मत ठगो, ठीक है? अच्छा से नाइस प्राइसमा बेचो। यता राखिदिनु पर्छ कि कन्डक बना, कन्डक बना हो। आइस कफी बनाएर देखाउँछु ल, मलाई आइस कफी बनाउन आउँछ। आइस कफीकै खानालाई अर्डर गर्नु होला, तपाईँहरूको घरमा होम डेलिभरीको सर्भिस पनि छ। आउनुहोस् मिस फ्रिज, तपाईँलाई स्वागत छ रेखाको घरमा। 5 बजेको अपोइन्टमेन्ट हो नि त स्किन डक्टरलाई भेट्नलाई। अनि केरा चाहिँ नकुवाउनु है त, अरू को आए पनि। जति सुकै जान्ने बुझ्ने भए पनि आफूभन्दा ठुलोकै सहारा चाहिन्छ है। सो हाई, त बोल त म यहाँ भ्लग सुरु गर्छु। सो हाई एभ्री वान, नमस्ते, सेवा, welcome back to my channel. It's me Rekha once again. So तपाईँहरूलाई आज मैले अनौठो ठाउँमा आएर भिडियो सुरु गरेँ। घरबाट गर्नलाई चाहिँ अलिक हतार थियो। अनि मेरो एउटा
यसको लिटर चाहिँ कहाँ लेखेको छ?
अब लिटर भनेपछि बुझिहाल्नु भयो होला। हामी चाहिँ फ्रिज हेर्नको लागि आएको छौँ। काठमाडौँमा पनि गर्मी एकदमै बढ्यो अनि एउटा फ्रिज एकदमै इम्पोर्टेन्ट खाँचो लाग्यो घरको लागि।
त्यो त 190 को।
त्यो कारणले गर्दा चाहिँ दिदीबहिनी चाहिँ आज फ्रिज हेर्न आएको छौँ। भन्दा पनि योभन्दा अगाडि चाहिँ यहाँ अगाडिको हस्पिटल आएको थिएँ। यहाँ मेरो हेर्नु न, स्किनमा के निस्केको छ है, देख्नुभयो होला। यो चाहिँ मैले अस्ति मेडिकलमा देखाएर अनि उहाँहरूले चाहिँ एलर्जी भन्नुभएको थियो। अनि एलर्जीको गोटी र मलम पनि दिनुभएको थियो, तर त्यसले केही असर गरेन कि। अनि चाहिँ स्किनकै डक्टरलाई देखाउनु पऱ्यो भनेर अगाडिको हस्पिटल गएर अनि बुझेर आएँ। स्किनको डक्टर चाहिँ 5 बजे मात्रै आउनुहुँदो रहेछ। अनि त्यो कारणले गर्दाखेरि त्योभन्दा अगाडि चाहिँ अलिकति टाइम छ, अनि फ्रिज हेरौँ भयो भने लिएर जाऊँ भनेर दिदीबहिनी यहाँ आएको छौँ। सो आज हामी के के गर्छौँ म तपाईँलाई अपडेट गराउने नै छु। सो भिडियो अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला। Thank you so much. ल अहिले भरे यो डक्टरलाई भेटिसकेपछि पनि यो के रहेछ त मेरो खास हेर्नु न, यस्तो भइरहेछ कि यसले गर्दाखेरि पुरै ज्यान दुखाइदिरहेछ। ल अब पहिला कुरा चाहिँ हामी फ्रिज हेरिहालौँ है। सो गाइस, अब हामी त बहिनी भयौँ, जति जे भरे पनि जति सुकै जान्ने बुझ्ने भए पनि आफूभन्दा ठुलोकै सहारा चाहिन्छ है। सो माइली र कान्छी चाहिँ हेर्न आएको, तर पनि हामीलाई ठुलीकै सहारा चाहियो। त्यो कारणले गर्दा हामीले ठुलीलाई अनलाइन आएछ भिडियो कलमा हेर्दै सामान भनेको छु है। सो अब नानासँग भिडियो कलमा अब ठुली नानाले हेरिदिनुहुन्छ, बुझिदिनुहुन्छ, त्यस पछाडि मन पऱ्यो र प्राइस मिल्यो र दाइले पनि मिलाएर दिनुभयो भने हामी लानेछौँ। र अर्को कुरा भनेको चाहिँ दाइले ठाउँको ठाउँ मेरो युट्युब च्यानल सब्सक्राइब पनि गरिदिइसक्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँले भनिसक्नु भएको छ स्पेसल डिस्काउन्टमा लानुहोस् भनेर होइन। सामान लगिसकेपछि चाहिँ लग्यो भने चाहिँ म तपाईँहरूलाई भन्ने छु है, तपाईँहरूलाई पनि चाहिएको छ भने चाहिँ यहाँ आएर लिँदा हुन्छ। ओके साथीहरू, सो फाइनली मैले चाहिँ यो फ्रिज लिने भइसकेको छु। अनि जेठीलाई भिडियो कलमा कल गरेर माइली म कान्छी भएर चाहिँ मिलेर मजाले सल्लाह गरेर बुझेर कम्पनी यताउति बुझेर चाहिँ यो फ्रिज लिने फाइनल भयो। र मेरो हातमा आइसकेको छ क्युआर होइन, यसमा चाहिँ मैले अब पैसा ड्याङ्गै हालिदिनु पर्ने हुन्छ। त्यस पछाडि यहाँ पैसा हालेपछि मात्रै यो मेरो घरमा आउँछ। र यहाँ दाजुले पनि डिटेल टिप्दै हुनुहुन्छ। उहाँले चाहिँ फ्री होइन दाइ, उहाँले चाहिँ फ्री होम डेलिभरी गरिदिने भन्नुभएको छ। उहाँ दाइ पनि एकदमै एकदमै राम्रो हुँदो रहेछ, हुन्छ नि, एकदमै राम्रो सँगले हामीलाई उ गरिदिनु भयो, बोलिदिनु भयो होइन। त्यो कारणले गर्दाखेरि अब त्यही हो, मान्छेलाई पैसा त सबैसँग छ, सामान जता पनि छ, तर पनि हामीले सामान किन्दाखेरि कोसँग किन्ने, कस्तोसँग किन्ने हुन्छ नि। हामीले पैसा मात्रै फाल्ने कि पैसा फालिसकेपछि सामान पाएपछि हामी पनि एउटा सन्तुष्टि, एउटा खुसी मिलोस् भन्ने हुन्छ नि त। सो मलाई चाहिँ यहाँनिर आउन बित्तिकै चाहिँ दाईको बोलीचाली र दाईको व्यवहारले चाहिँ एकदमै अट्र्याक्ट गर्यो मलाई त्यो कुराले चाहिँ। त्यो कारणले गर्दा चाहिँ मैले दाईकैबाट फ्रिज लिने भएँ है। सो या यो है, यो हाम्रो फ्रिज। अबदेखि रेखाले यो फ्रिजमा राखेको फ्रेस फ्रेस फलफुल खाँदैछ र अझै राम्रो ज्यान बनाउँदैछ। ल तपाईँहरूलाई पनि फ्रेस फ्रेस फ्रुट्सहरू खानाहरू खानु मन छ भने आउनुहोस्। तपाईँहरू यति नजिक हुनुहुन्छ भने चाहिँ यहाँ आउँदाखेरि तपाईँहरूले यहाँ पर्चेस गरेको चाहिँ तपाईँहरूले खेर जाँदैन के। हजुर, Thank you दाजु, thank you so much.
तँलाई खुसी बनाउनु भयो।
दाइले चाहिँ मेरै प्राइसमा मिलाएर एकदमै दिनुभयो। तपाईँहरूलाई म यहाँनिर अहिले यहाँ प्राइस खुलाउँदिनँ, तर पनि एकदमै म खुसी छु भनेपछि पक्कै पनि तपाईँहरू पनि खुसी हुन्छ यहाँबाट सामान लाँदाखेरि चाहिँ। सो दाइले चाहिँ चेलीलाई खुसी बनाएँ भन्दै मेरो प्राइस टक्क लेखिदिनु भएको छ। हस्, thank you दाजु। दाजुको नाम प्रमिस के? ओ श्रेष्ठ जोजोलप्पा।
छैन यो त
एउटा पहिला खानु देऊ, चाख्छु, होइन भने म त्यत्तिकै तिम्रो पैसा तिर्दिनँ, बुझ्यौ दाजु?
चाख्ने के त्यो
ए दाजु, तर यहाँनिर टोइलेट गर्न आएँ क्या लास्टै।
उहाँ पछाडि टोइलेट छ जाने।
ल साथीहरू, हामीले फ्रिज पनि किनिसक्यौँ। त्यस पछाडि आज चाहिँ टन्न जहिले पनि सामान सब्जी मन्डीबाट लग्यो, कुन थियो बिग्रिन्थ्यो क्या। आज चाहिँ भएको जति सामान टन्न लाने हो, फ्रिजमा भरेर राख्ने हो नयाँ फ्रिजमा।
किन सबैलाई भाइरल हुनु परेको?
अब चाहिँ फलफुल पनि लाने हो आज त।
त्यति पसल सामान बिकिरहेको भने किन भाइरल हुनु?
हुन त सधैँ लान्छु, तर पनि थोरै थोरै लान्थेँ नि त, बिग्रिन्थ्यो भनेर। अब त फ्रिज छ, टेन्सन नै छैन, जति लगे पनि मलाई टेन्सन फ्री। तेरि अब यहाँनिर दाइले चाहिँ आँप किन्नुभन्दा अगाडि चाख्न दिँदैछ। अनि यो यसमा नुन खोर्सानी छैन?
मेरो बहिनी यो तरकारी पसल हो।
के पसल हो यो? चक्कु त झिकेर देऊ न हौ दाजु।
मेरो बहिनी
चटपटे पसल भए पाउने हो।
चटपटे पसल यसरी दाइलाई यत्तिकै जिस्केर दाइ यो खोर्सानी नुन छैन भनेको, यो सब्जी पसल हो मेरो बहिनी, चटपटे पसल होइन।
मिठो छ,
त्यहाँभित्रको नुन खोर्सानीसँग खानुपर्छ। काँचो आँप सिजन छ नि त अहिले, गाउँ भए कति खानुहुन्थ्यो।
धनियाँ पनि लगौँ बरु। लाने बहिनी यहाँ कतिवटा लाने?
के अरे
मेरो पसल भाइरल गरिदिनु,
के गर्नु
भाइरल गरिदिनु मेरो।
भाइरल किन हुनु, सामान बेचिरहेको त भन्दैछु यो दाइलाई झन् भाइरल गरिदिनु, भाइरल गरिदिनु।
दाइले होइन, अब अरूतिरबाट पनि हेर्नु त हुन्थ्यो कि धेरै अमिलो छ, दुइटा मात्रै लग, धेरै अमिलो त छ, तर पनि दाइले मिहिनेत गरेर काटेरै खानु दिइसकेपछि दाइलाई कहाँ छोड्नु होइन, अब लग्नै पर्यो बाध्यता।
यति दुईटा लाने?
अमिलो छ कि तर दाइले बिचरा काटेर चाख्नै गरी चाख्नु मिल्छ भनेर काटेर दिनुभएको यति मिहिनेत गरेर, अनि दाइको के नकिनिदिनु है, किनिदिउँ ल दुइटा, अरूतिर पनि हेर्नुपर्छ अरे गुल्लीवाला।
त्यो धनियाँ 10 को राखिदिनु राम्रो। यो लेमन कसरी हो? 80 रुपियाँ भनेपछि कतिवटा दाइलाई 80 रुपियाँ?
ल भैया जी, आप कहाँ से रे? इंडिया से इधर तरकारी बेच्ने के लिए आयो क्या? उहाँ उहाँको दाजु के, उहाँ दाजु छ नि, ऊ दाजु, उयो दाजु मेरो औँलानिर। उहाँ दाजुले अघि क्यामेरा अफ हुँदा चाहिँ ल बहिनी हजुर लानुहोस् न, के लानुहुन्छ भन्नुभयो। क्यामेरा देखाएको त चुपचाप बसेको क्या। अनि यता हजुर भन्दै यता आएको यो भाइले आँप फेरि ठगिहाल्यो नि मलाई। कति दिनु यो आँपको? नाना किन त्यत्रो टमाटर लगेको, खाना खान्छस् र?
लो उहाँ एक पाउ एक पाउ लग्दा लग्दा यहाँ पैसा कति सकिसक्यो।
अँ क्या, तर त्यही भएर त एकैचोटि लाने। तर
यो 50 रुपियाँको हो के, धेरै होइन।
ए हो, यो आँप चाहिँ अलिक मिला के दे दो न भैया जी।
मिला के बोल रहे हैं, मैं सब बेच रहा है, आप परेशान कर।
क्यों आप जोख रहे हो? आप नहीं नहीं मत जोखो ना। काँचो आँप यो चाहिँ ऊ के गुलियोवाला आँप जस्तो लाग्यो कि गोलो हेर्दाखेरि क्या, त्यो छ्यामाको घरमा पाउँथ्यो नि त्यस्तै भयो।
कस्तो कति अरे यो दुइटाको?
40 हुआ,
40 र 50 80।
आधा केजी क्या, आधा केजी,
40, दुईटाको 40।
आधा केजी क्या, आधा केजी
अँ ठिकै, दो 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 आपका 40, अनि त्यसको 80 भयो, जम्मा 80 भयो है।
50 उसको 90 हुआ।
हाँ सरी सरी, मैं मैथ में कमजोर हूँ ना इसलिए।
पैसा देखिए कैसा फाटा हुआ पैसा दे रहे हैं हमको, ठग रही है, ठग रही है हमको।
तो क्या क्या बोल रहे हो? आपका किधर फाट रहा है? बीच में? आपका दांत भी तो फाट रहा है बीच में।
बीच में क्या बात है, क्या बात है।
दांत दांत
दांत के बाद छोड़िए ना, यहाँ देखिए, यहाँ देखिए,
नहीं चलेगा क्या?
चलेगा चलेगा,
तो आपका वो फटे हुए दांत तो हंस रहे हैं।
दिखाना पड़ेगा ना।
हाँ दिखाना पड़ेगा, पढ़ो, दिखाओ दिखाओ।
लौ फलफुल किन्ने अब त्यो झारमा पुग्नु होइन, घाम लाग्यो फेरि।
लीजिए टेप वाला पैसा
आपने भी गतिलो तो नहीं दिया, गतिला अच्छा तो नहीं दिया मैंने।
अच्छा दिया है, अच्छा है ना।
ठीक है, आपका नाम क्या है बोलो?
रब्बी
रब्बी, इंडिया से आई हो तरकारी बेचने के लिए नेपाल। नेपाली लोग को मत ठगो, ठीक है? अच्छा से नाइस प्राइस में बेचो। ल जाऊँ। अब सब्जीको सपिङ सकियो, अब यहाँ केराहरूको पालो। यहीँबाट त लान्थ्यौँ नि अस्ति अस्ति, यता आयो।
ए दाइ हो
ल अब चाहिँ हामी यहाँबाट एउटा वाटरमेलन लान्छौँ। आँप त होइन दा, यो के साह्रो कुको हो? केरा चाहिँ नकुवाउनु है त, अरूको आए पनि। उहाँ काटेर राखेको रहेछ नि वाटरमेलन, अलिअलि अलि चाख्न देऊ न, अनि पो थाहा हुन्छ मिठो छ कि छैन। कस्तो लोभी हौ। ओके साथीहरू, सो हामीले चाहिँ सपिङहरू टन्न गऱ्यौँ। अब चाहिँ यहाँ फास्टफुड देखेँ मैले, यो मैले फर्स्ट टाइम देखेको, यहाँ त मैले देखेको थिइनँ। अनि के के पाउँदो रहेछ, जस्ट हामी यहाँको फास्टफुड टेस्ट गर्न आयौँ। आया हात दुखेर मऱ्यो। अनि हामीले ल सरी, अनि किचनको सामान अनि सँगसँगै अनि वासरुमलाई पनि चाहिरहेको थियो सामान, अनि वासरुमको लागि पनि हामीले दुईवटा आइटम लियौँ।
छोड्दा खुट्टामा यो झ्याटी
चाहिँ यहाँ बसेर भाइ के के छ? ए तपाईँ हो? ए म चाहिँ तपाईँ त खाना पाएको होला भनेको नि त। ए सबसे राम्रो को हो हाँसेर बस्ने भनेको चाहिँ उहाँ नै रहेछ साउजी हो कि होइन? यो न भर्खर खुलेको हो, यहाँ भर्खर खुलेको हो यो।
कति महिना भयो यो खुलेको?
त्यही त कति यता यो बाटो हिँडेको छैन नि त म, कति भयो नि त नि, आज देखेको क्या यहाँ।
त्यही नयाँ हो कि?
ए हो ए ल। सो गाइज मेरो चाहिँ 5 बजेको अपोइन्टमेन्ट हो नि त स्किन डक्टरलाई भेट्नलाई। अनि त्यस पछाडि I don't know अब त्यो चेक गरिसकेपछि उहाँले के भन्छ, अब के बार्न लाउनुहुन्छ कि भने, स्किन भनेको एकदमै सेन्सिटिभ कुरा हो नि त। अनि अब चाहिँ अहिले नै सबै कुरा खानु पऱ्यो क्या। अनि त्यस पछाडि भरे आफ्टर चेकअप त बार्न लाउँछ, खान मिल्दैन यो कति कुराहरू। त्यही माथि 3 विक्स जति भयो होला जिम पनि म गएको छैन। अनि अहिले जे पनि खाइरहेको छु कि मैले। अनि यहाँ चाहिँ एउटा नयाँ पसल खुलेको रहेछ, आरटी टपरी मोमो रहेछ, खाइदिउँ भनेर दिदीबहिनी। त्यही माथि पारुको फेभरेट हो क्या यस्तो यस्तो कुराहरू। अनि मलाई पनि यस्तो ठेलाको मोमोहरू चाहिँ लास्टै मिठो लाग्छ कि, टेस्टी लाग्छ क्या होटलतिर भन्दा पनि। त्यही भएर हामीले चाहिँ मोमो, लाफिङ, स्याबाले अनि चप अर्डर गरेको छौँ।
त्यो भित्र पनि बस्ने ठाउँ हो।
अनि यहाँ चाहिँ सानो सानो स्टुडेन्ट भाइहरू पनि आउनु हुँदो रहेछ खाजा खानलाई होला होइन?
के युट्युब च्यानल हो?
यस ब्रदर।
भन्नु न, म सब्सक्राइब गरिहाल्छु।
ए हो गरिदेऊ न प्लिज।
नाम के छ भन्नु?
रेखा राई अफिसियल।
रेखा राई अफिसियल।
तिम्रो नाम के हो?
मेरो नाम सुदर्शन हो नि।
सुदर्शन के?
अधिकारी।
आमामा अहिले त अहिलेको सानो सानो भाइहरू त क्या एक्टिभ हुने क्या है। हुन त म पनि सानै हो, मेरो पनि उमेर सानै हो, तर
हेर्दा नि त्यस्तै लाग्छ।
हेर्दा नि त्यो कतिको जस्तो लाग्छ मेरो एज हेर त।
20।
Oh my god, thank you, I love you. के खान्छौ? मलाई 20 भनिदिएर क्या। क्लासमेट हो तिनजना। 5वटा ए 4वटा आइटम थियो, एउटा लाफिङ चाहिँ आयो। अनि पारुको चाहिँ मुखरा चाहिँ सक्यो, किनभने उसको फेभरेट हो यो। यो लाफिङ किमा नुडल चाहिँ पारुको फेभरेट हो क्या।
हामीलाई त्यो आलु चप पनि है दुईटा।
मोमो पनि आइसकेको छ। यस्तो ठेलाको मोमोहरू दामी हुन्छ कि मिठो हुन्छ।
स्याबाले पनि उम्रेको यहाँ तातो होला मम्मी।
कति पछि बाहिर निस्केको भन्दा नि यता आएको। अनि
ए मेरो कति बेला यो हातमा यस्तो फोन लागेको
कस्तो छ
है क्या हो?
कन्डम रे के रे? सिरियसली मैले त्यही सुनेको, कन्डक भने। अँ कन्डक भने हो।
होइन कि कन्डक्ट भन्नु त्यही निस्के।
अँ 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 मैले त दुइटा कन्डम भनेको सुनिरहेको क्या। कन्डक भनेको रहेछ कि त्यो एउटा खानेकुरा। म त दुइटा कन्डम के हो र? त्यसले यत्रो भाइहरूले अर्डर गरेको दुइटा कन्डम भन्छ, कन्डक रहेछ कि। ल मोमो चाहिँ तातो चाहिँ एकछिनमा खान सकिँदैन, सुरुमा चाहिँ लाफिङ टेस्ट गरौँ है। साबले ए सरी लाफिङ खायो, अब पालो चप। मोमो
यहाँ बनाउनु पर्दैन दाजु, म बनाउँछु खाएर।
ए खाउ न। ए हे लु यस्तो खाएर भारी बोकेर हिँड्नु अप्ठ्यारो भइराखेको बेला चिनेको दाइलाई भेट्यो, यहीबाट जाने रे, आऊ बहिनी लगिदिन्छु भन्नुभयो, हामी पनि हिँड्यौँ। Thank you दाजु। दाजुको चाहिँ फोटो फ्रेम पसल छ है, फोटो फ्रेमको पसल छ। मैले जति पनि फोटो फ्रेमहरू बनाउँछु दाइकै स्टुडियोमा बनाउँछु। दाइको चाहिँ फोटो स्टुडियो छ क्या। अनि दाइसँग भेट भयो, दाइले लगिदिनु भन्नुभएपछि यत्रो गरम सामान बोकेर हिँड्न गाह्रो भइरहेको बेलामा लु नि त भनेर हिँड्यौँ हामी त। दिदी बहिनी ट्राफिक पनि हुँदैन फेरि, त्यो तिनजना चढेर जाँदैछौँ। ल
एकपल्ट फेरि कोरियन
यति पनि हामीलाई सजिलो भयो नि त एकछिन।
जानु तपाईँ अब।
म त यता नामकेल चोकतिर पो बस्ने सोचिरहेको थिएँ।
दाइ चाहिँ ल जानु दाइ, हस् thank you. दाइ जाने तलतिर, हामी जाने मासतिर क्या।
मैले नजाने
तर एकछिन भए पनि आनन्द त भयो, एकछिन भए पनि यत्रो सामान बोकेर हामी चाहिँ उता जाने पनि दाइ चाहिँ उता क्या। दाइले चाहिँ लागेको छ हामी तलतिर बस्छ जस्तो लागेको छ क्या दाइलाई।
अब घर यता जाने भएको दाइ यतैबाट जानुहुन्थ्यो होइन, ऊ काम परेर उता रहेछ क्या।
अँ दाइको घर पनि यतै त हो नि,
अँ उता फोटो बनाउने
तर दाइको काम तलतिर रहेछ, त्यही भएर दाइ उता जानुभयो। ए कस्तो गरी चलाएको। ल साथीहरू हामी चाहिँ घर आइपुग्यौँ। अब हामीलाई फ्रिजको मान्छेले कल गर्नुभयो, डेलिभरी बोय आउँदै हुनुहुन्छ, डेलिभरी दाइ। अब चाहिँ हामी फ्रिजलाई कुन साइडमा राख्ने भनेर यसो यताउति ठाउँ लोकेसन डिसाइड गर्दैछौँ है त। त्यस पछाडि फेरि 5 बज्छ, 5 बजेपछि म डक्टरमा जानुपर्छ यो स्किनको चेकअप गराउनलाई। कल गर्नुभयो उहाँहरूले, 5 बजी आउनु भन्नुभएको छ। सो त्यही नै हो। ल पारले सामान मिलाउँदैछ।
मलाई चाहिँ डेलिभरी गर्नुहुने दाइले कल गर्नुभयो अनि मैले यसरी यसरी आउनु भने सायद आउँदै हुनुहुन्छ। उयो अटोमा रहेछ। यता आउनु दाइ, दाइ चाहिँ आउनुभयो है। ल है, मेरो घरमा फ्रिज आइसक्यो साथीहरू। तपाईँलाई के खान मन छ फ्रिजमा राखेको फ्रिज भन्नुहोस् ल, म डेलिभरी गरिदिन्छु ल। ल आउनुहोस् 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 मिस फ्रिज, तपाईँलाई स्वागत छ रेखाको घरमा। अबदेखि तपाईँले मेरो सेवा सुविधाको लागि रात दिन खट्नुपर्ने हुन्छ। यता अलिकता मलाई चाहिँ नहान्नु है दाइ फेरि। ए पिर्का भनेको त अलिकता ल्याउनु न, अलिकता आउँछ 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 दाइ। ल यो सानो चाहिँ म लगिदिन्छु, अब त ठुलो चाहिँ यो मेरो बिल। त्यो पोकोलाई हेर्ला दाइ, फेरि यहाँ डराउनुहुन्छ क्या, टोक्नु त टोक्दैन, त्यही पनि नयाँ टोक्दैन टोक्दैन दाइ, नडराउँदा हुन्छ, के गर्दैन के यसले, आउनु त टोक्दैन टोक्दैन के। पोको यता आइज, अँ सिधै सिधै हो। पोकोले हेरेको, पोको के हो हेर्दै त्यहाँ के आयो यत्रो। ल कता राख्नु त अनि कता राख्ने यसलाई अब। ल साथीहरू, रेखाको घरमा फ्रिज आइसकेको छ।
आइसक्यो।
तपाईँहरूलाई पनि केही फ्रेस फ्रेस ताजा ताजा खाना खान मन छ भने चाहिँ, फ्रेस फ्रेस फ्रुटहरू खान मन छ भने चाहिँ रेखालाई अर्डर गर्नु होला। तपाईँहरूको घरमा होम डेलिभरीको सर्भिस पनि छ है त।
दाइ छक्क परेर हेरिरहनु भएको छ।
ल ठिक छ, अब यसलाई कहाँ राख्ने हामी खोज्दैछौँ ठाउँ।
ठाउँ
ओके साथीहरू, अघि चाहिँ मलाई 5 बजेको टाइम दिनुभएको थियो नि त, 5 बजे आउनु, 5 बजे चाहिँ स्किन डक्टर आउँछ भन्नुभएको थियो नि त। त्यो भएर टाइमको पङ्क्चुअल ठ्याक्कै 5 बज्न 1 मिनट बाँकी होला। अब म आइपुगेँ, अब जाउँ चेकअप गरौँ।
गरम गरम के के को चेकअप गरम। बिरामी मान्छेको यहाँ उपचार हुँदैछ।
हामी चाहिँ भित्र इमर्जेन्सीमा गयौँ अनि त्यस पछाडि हाम्रो प्रेसरहरू चेक भयो अनि प्रेसर अल गुड, सबै ठिक छ अरे, नर्मलै छ अरे। अब चाहिँ यहाँ मेन भनेको यो स्किनको डक्टरको लागि भेट्ने हो नि त मैले, अनि म डक्टर आउनु बाँकी छ। हामी चाहिँ डक्टरको वेटिङमा छौँ। यो हस्पिटलको कार्ड, यो मेरो औषधि पानीहरू। आया अल्झायो। ल दिदीलाई पनि लिएर आएको त, बा केही साह्रै पऱ्यो कि भरे बा म सहन नसक्ने हो कि भनेर दिदी लिएर आएको छु यहाँ। जाँदा हुन्छ होला नि। अब हामी डाइरेक्ट हस्पिटलबाट डाइरेक्ट आयौँ किराना पसल। यहाँबाट चाहिँ हामीले चामल, त्यो मकै, चिउरा, सोयाबिन, मटर लिँदैछौँ। ओइ सुन, तेरो घरमा फ्रिज छ?
छ नि हाम्रोमा त।
हाम्रो घरमा त फ्रिज छ। यहाँ
त्यसो भए म तेरोमा आउँछु फ्रिजमा।
यहाँ हाम्रो फ्रिज, हाम्रो आपाले आज किन्नु भएको। तेरो त छैन।
मलाई त मेरो आपाले यो किनिदिनु भएको,
हाम्रो आपाले आज हाम्रो घरमा फ्रिज ल्याउनु भएको।
यो पनि किनिदिनु भएको आज।
त्यो चाहिँ मेरो औषधि। अब होइन हामीलाई 2 घन्टापछि जोड्नु भनेको थियो, अब हामी जोड्ने। अनि के अरे
यी हामीले आइसक्रिम पनि लिएको छौँ अनि त्यहाँ राख्नुलाई।
फ्रिज भएर
तेरो फ्रिज भएर के गर्नु, मसँग आइसक्रिम छ तँलाई दिन्न, यत्तिकै खानु।
हो। अनि त्यस पछाडि अब सधैँ गर्मी हुँदाखेरि म तेरो घरमा पानी खान आउँथेँ कि होइन, अबदेखि त मेरो आफ्नै घरमा फ्रिज छ, अबदेखि म तेरो घरमा आउँदैन। हाम्रो सपिङ अब यो जोड्दैन ल, हाम्रो घरमा कोही पनि छैन कि जोड्दैन नाना। त्यस्तै हुन्छ नि त केटाकेटीमा है, घरमा नयाँ नयाँ सामान के किनेछ भने ओइ हाम्रो घरमा त आज यस्तो छ नि उस्तो छ नि भनेर भन्थ्यो नि त। त्यस्तै के कति कति यो कति खुसी लाग्छ कि है। त्यो हुन्छ नि हिजोसम्म आफ्नै एउटा बाउमासँग बसिरहेको, फ्यामिलीसँग बसिरहेको, अनि कति वर्ष भइसक्यो नि त यसरी हामी आफै दुःख गर्दै यसरी बसेको, अनि एउटा एउटा सानो सानो कुराहरू यसरी आफ्नो कमाइले यसरी जोड्दाखेरि कति खुसी लाग्ने कि। ल हाम्रो घरमा फ्रिज आइसकेको छ, तपाईँलाई म खोलेर देखाउँछु ल। अब यहाँनिर म के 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 राख्छु मेरो खानेकुराहरू होइन। अनि त्यस पछाडि यस्तो साग होइन, कस्तो यो हो नि त, यो जहिले बिग्रिन्थ्यो, अबदेखि त मेरो सागहरू पनि यहाँ राख्छु अनि बिग्रिँदैन, अनि म खान्छु। पोको हेर मेरो फ्रिज, पोको हेर मेरो फ्रिज। यो पोकोलाई त अबदेखि त्यहाँनिर मलाई धेर हेर्पिस पनि मेरो फोपे तलामा फ्रिजमा राखिदिन्छु नि फेरि आइसमा। जोड्न छिटो पारो
पोकोलाई त कहाँ राख्छ,
पोकोलाई यहाँ राखिदिन्छु धेर करायो भने।
यहाँभित्र राख्ने होला।
यहाँ त मैले के राख्ने थाहा छ, मासु ससेस राख्छु होइन। अनि त्यस पछाडि कहिलेकाहीँ अब अन्डाहरू पनि राख्छु अलिअलि त। अनि त सागसब्जीहरू खानेकुराहरू अनि फलफुलहरू
अन्डा राख्ने यहाँ पनि छ नि त, अन्डा राख्ने
त्यो पनि छ।
खुल्ला अन्डा किनेर ल्याउने अनि टक टक।
अब चाहिँ एउटा के किन्छु भने एउटा आइस जमाउने राख्छु, किनभने म ए कहाँ छ, ए यहाँ रहेछ।
आइस जमाउने छ त यहाँ, यहाँ
यो मैले किन खोजेको थाहा छ साथीहरू होइन, यो आइस जमाउने मलाई चाहिएको थियो किनभने म आइस कफी बनाएर देखाउँछु ल। मलाई आइस कफी बनाउन आउँछ। आइस कफीको लागि अब सामान एक दुईवटा किन्नु छ, मसँग कफी त छ तर त्यसको लागि के के सामान चाहिन्छ मलाई ठ्याक्कै यहाँ आइस जमाएर आइस कफी पनि एकचोटि बनाएर तपाईँहरूलाई खुवाउँछु म ल।
जोडे मैले त्यहाँ तर्नु भयो
करायो ऊ हाम्रो बत्ती भइहाल्यो।
कति दुईमा कि कतिमा राख्नु भनेको थियो, दुईमै छ ल, 2 र 3 मा भयो हुन्छ हाम्रो काठमाडौँ भ्यालीमा भन्थ्यो कि।
अँ
अब हाम्रो उता गाईघर जस्तोतिर गर्मी छैन नि त।
अँ अँ धेरै नसिका, धेरै सिकाउँछ। ए हाम्रो यो सागलाई नि ऊ प्लास्टिकमा राखेर यस्तो बेरेर राख्दैन होइन।
अब यो सब त्यहाँबाट
ए पक्का कति खुसी लाग्छ यस्तै। अनि किनभने अब कस्तो ल, पहिला हामी गाउँतिर अरूको फ्रिजमा पानी राख्नु माग्थ्यौँ, अब त हामी आफ्नैमा राख्ने। ए ए ए हाम्रो यो आइसक्रिम कहाँ राख्ने पारो?
आइसक्रिम,
आयो
यो आइसक्रिम त म
नर्मली यतै राख, चिसै छ।
यहाँ राख्छु।
अब ए ए हाम्रो काँक्राहरू पनि राख त। ओ हाम्रो काँक्राहरू बिजोग छ, टमाटर पनि राखिदिउँ ल।
ल
यता राखिदिनु पर्छ कि।
त्यहाँ झर्छ, यता हो यता, उता तल, उता तल, उयो यहाँ टमाटरहरू राख्ने त यहाँ।
ए ए ए हो, त्यो चाहिँ अन्डा राख्ने हो यसरी। अनि यो पनि तिन लाग्दैन तर म अब कहिले नबाज्नुपर्छ ल।
ल बाज्नु नि कहिले काहीँ त, किन नबाज्नु
अनि कति खुसी लाग्छ। अब मैले चाहिँ यो एउटा मेडिसिन खाएर अनि मलम लगाएर म चाहिँ नुनु गर्छु।
दिदी बहिनी बाज्दैन भने त कहाँ
नाना हाम्रो त च्याउ पनि छ नि, हेर त हाम्रो च्याउ।
यसमा के हो
तर यो हेर त यहाँ एक्लै बसेछ। अब म तिमीहरूलाई म गर्मी भइरहेको होला, चिसोमा राखिदिन्छु, यसलाई पनि चिसोमा राख्दैन ल।
त्यो फाल्दै
त्यसरी त्यो चाहिँ फाल्दै त्यसरी राख, यो चाहिँ बाँधेर राख्नुपर्छ। ल हामीले त सब्जीहरूलाई पनि गर्मी भयो होला भनेर फ्रिजमा चिसो बेला बस्छ भनेको, त्यो त्यस्तो भयो त। हामी त हाम्रो त फेरि छ, तपाईँहरूको छ? हामीले नि होइन। अनि आइसक्रिम चाहिँ ठुलै पट्टा किनेको, अनि यस्तो
आँप पनि दिएको छौँ हामीले,
आँप पनि काँचो आँप पनि लिएको। अनि यो कोन चाहिँ राखी राखी दिदी पनि गर्मी भएपछि कोनमा लाउने अनि चेस गर्ने अनि खाने भनेर पो लिएको त। म त बोल्दिनँ तपाईँसँग। आहा तिमीहरू अबदेखि यहीँ बस्नु होइन, तिमीहरूलाई अब कसैले के गर्दैन, तिमीहरूलाई बाहिर कक्रोचहरूले छुएर खत्तम बनाएको थियो, अबदेखि यहीँ बस्छ तिमीहरू, जाऊ यसरी लुक ल, म तिमीहरूलाई चाहिने बेलामा यसरी यसरी तान्छु ल।
गऱ्यो भने म छु छु। होस् यो तरभुजा चाहिँ बरु राख्नुपर्छ त्यहाँभित्र,
ल अहिले बस। अनि सागहरू यहाँ बस्नु, मेरो आँप यहाँ बस्नु, म तिमीलाई आज खान्न भोलि खान्छु ल।
यो चाहिँ बरु यहाँभित्र राख्नुपर्छ,
यो राख्दैन यहाँ माथि, यहाँ माथि राख्दा पनि हुन्छ कि। लु है हाम्रो त यो खलभुजा पनि छ।
यहाँ राख्नु।
आहा
ए मेरो यो पनि छ पापडी चाट, यो पनि यति राख्छु।
यसको पापडी चाट पनि हेर्न खाइ नसकेर लिएर आएको। अनि हामीले किनेको चिउरा, अनि यो चाहिँ किनभने हामी खासै खाना खाँदैन, त्यो भएर चाहिँ यो चाहिँ हो बासमती राइस चामल, अनि यो चाहिँ हो मटर, अनि यो चाहिँ हो पपकर्न भुटेको मकै, ए पपकर्न बनाउनलाई मकै। सो यस्तै छ। ल बाई बाई।
यो औषधि चाहिँ एक ठाउँमा काँडा
अब औषधि खानुपर्छ मैले। यत्रो यत्रो फ्रिज सबै सामान किनेपछि पैसा कति बाँकी रह्यो भन्दाखेरि यति मात्रै रह्यो। अब त म गरिब भएँ। मसँग त अब 100, 200, 300, 3-400 मात्रै छ। यति मात्रै पैसा बाँकी रह्यो। यत्रो सपिङ गरेको नि त नि, त्यही भएर के मेरो पैसा।
कति हाँस्नु है भगवान्।
म त नि हाँस्छु नि, कति खुसी भइछ। ल।